स्थानीय तह निर्माण भइसकेपछि पहिलो कार्यकाल 5 वर्ष स्थानीय तहको एउटा चाहिँ अभ्यास भएर अगाडि बढ्दाखेरि हामीले दोस्रो चरणमा 2079 वैशाखमा 30 गते निर्वाचन भए पश्चात बजेट निर्माण गर्ने क्रममा मैले आफूले आफ्नो कार्यकालमा अहिले तेस्रो वर्षको बजेट चाहिँ प्रस्तुत गरिरहेको छु। यो बजेट कार्यान्वयन गर्ने प्रारम्भिक चरणमा हामी छौँ। बजेट कार्यान्वयन गर्दाखेरि विशेष गरेर हामीले पूर्वाधारको क्षेत्रमा, आर्थिक विकासको क्षेत्रमा, सामाजिक विकासको क्षेत्रमा, सुशासनको क्षेत्रमा हरेक क्षेत्रलाई केन्द्रबिन्दुमा राखेर यहाँको आवश्यकता अनुसार यो समग्र गण्डकी गाउँपालिकाको भूगोलको, यहाँको जनताको चाहना, अपेक्षा, सुझावलाई केन्द्रमा राखेर हामीले बजेट विनियोजन गरेका छौँ। मूल रूपमा जनताको अपेक्षा आकाङ्क्षाहरू धेरै छन्। हामी गण्डकी गाउँपालिका गोर्खा जिल्लाको दक्षिणी पूर्वी भेगमा रहेको भौगोलिक हिसाबले अब 123 वर्ग मिटर, 123 वर्ग किलोमिटर भएको भूगोल र जनसङ्ख्याको हिसाबले हाम्रो समग्रमा हेर्दाखेरि 21,000 समथिङ जनसङ्ख्या रहेको, घरधुरी 5,5500 भन्दा माथि घरधुरी रहेको यो भूगोल, आकाङ्क्षा र अपेक्षाहरू धेरै छन्। फेरि विकासको हिसाबले यहाँ जनजाति एउटा चेपाङ सीमान्तकृत जाति बसोबास गरेको कारणले आर्थिक धरातल नै कमजोर भएको चाहिँ बसोबासी भएको जनताको बसोबासी भएको ठाउँ भएको कारणले विकासको आशा अपेक्षाहरू प्रशस्तै छन्। हामीसँग स्रोत चाहिँ निश्चित स्रोत र साधन भएको कारणले हामीले भने जस्तो चाहिँ ढङ्गले हामी विकासको योजना अभियानात्मक ढङ्गले अगाडि बढाएर जनताको इच्छा चाहनालाई 100% पुरा गर्न सकेका त छैनौँ। यद्यपि हामीले वार्षिक बजेट बनाइरहँदाखेरि 79, 80, 80, 81, 81, 82 मैले तेस्रो चरणको बजेट यहाँ निर्माण गरिरहँदाखेरि मलाई लाग्छ किसानलाई सम्बोधन गर्ने गरी, मजदुरलाई सम्बोधन गर्ने गरी, यो भूगोलको समृद्धिको लागि समग्र अलि ठुला योजनाहरूलाई केन्द्रमा राखेर अगाडि बढ्ने गरी, त्यसै गरी यहाँको जनतालाई खुसी बनाउने उद्देश्यमा केन्द्रित हुने गरी अहिले बजेटहरू निर्माण गरेर अगाडि बढिरहेको स्थिति हो। यो सन्दर्भमा चाहिँ हामीले एउटै योजना चाहिँ 50 लाखसम्मको वाडाको गौरवको योजना निर्माण गर्नुपर्ने भनेर पूर्वाधारको क्षेत्रमा 50 लाखको एउटा वार्डले अनिवार्य गौरवको योजना बनाउनु पर्ने, त्यसले एउटा दिगो विकासलाई पनि एउटा योजनामा केन्द्रित हुन्छ, दिगो विकासलाई पनि त्यसले एउटा सपोर्ट गरिरहेको हुन्छ। त्यसै गरी त्यो 50 लाखको काम फेरि यहाँको चाहिँ मजदुरहरूले गर्दाखेरि एउटा रोजगारको नि स्थिति सिर्जना हुन्छ भन्ने उद्देश्यले दिगो विकास, समृद्धि र रोजगारीको लागि चाहिँ हामीले एउटा गौरवको योजना 50 लाख अनिवार्य गर्ने गरी हाम्रो गाउँपालिकाभित्र रहेको 8वटा वार्डमा त्यो योजनाहरू लन्च भएको छ।
जस्तो चाहिँ
तिनै वर्षमा हामीले लगातार मैले निर्वाचित भइसकेपछि विशेष गरेर गौरवको योजना चाहिँ अहिले बाटोसँग नै सम्बन्धित छ।
गौरवका आयोजनाहरू भन्नाले कस्ता खालका आयोजनाहरू पर्छन् त्यसमा?
बाटो निर्माण गर्ने कुरा, त्यसको चाहिँ बाटोलाई ढलान गर्ने, उकालो बाटोहरूमा थाई नालीहरू निर्माण गरेर सडकको स्तर उन्नतिमै केन्द्रित छ। अब हामीले त्यो 50 लाखको गौरवलाई चाहिँ आर्थिक उत्पादनसँग पनि जोडेर अगाडि बढ्नुपर्छ, कुनै चाहिँ त्यस्तो चाहिँ उद्योगसँग जोडेर नै अगाडि बढ्नुपर्छ भन्ने छलफल भएको छ। हामी बाटोको अहिले लाइफलाइनसँग जोडिने गरी गण्डकी गाउँपालिकाको बाटाबाट, वाडाहरूबाट, पालिकाबाट, गाउँपालिकाबाट लाइफलाइनमा जानको निम्ति सहज बाटो पनि छैन। त्यसैले अलि देख्दाखेरि सुगमै काठमाडौँबाट नजिक हुँदा हुँदै पनि हामी अलि दुर्गमको स्थिति बेहोरिरहेछौँ। यसैले गर्दा यसलाई मध्यनजर गरेर हामी निर्वाचित भइसकेपछि यो दोस्रो चरणमा चाहिँ यो एउटा चाहिँ गौरवको योजना बनाएर अलिक दिगो गर्नुपर्छ भन्ने टाइपबाट अगाडि बढियो।
तर गण्डकी गाउँपालिकाले त बाटो सडक निर्माणकै लागि भनेर तपाईँको चाहिँ लाखौँ रुपियाँ बजेट त खर्च गरेको गरेै छ होइन? तपाईँको चाहिँ घर घरमा बाटो पुर्याउने योजनाका साथ भनेर तपाईँहरूले चाहिँ डाँडा पाखा जति सबै खोतालिसक्नु भएको छ।
हजुर,
अब त्यो स्थितिमा फेरि एउटा सिङ्गो पूर्वाधारमा चाहिँ फेरि सडकमै लगानी भन्दाखेरि 5 वर्ष चाहिँ सडकमै लगानी गरेर चाहिँ पालिका चाहिँ गुज्रिँदै गर्दा अरू कुराको विकासमा त अरू कुराको चाहिँ तपाईँको सामाजिक न्यायका कुराहरू होलान्, कतिपय महिला सशक्तिकरणका कुराहरू होलान्, बालबालिकाहरूको चाहिँ शिक्षाको गुणस्तरका कुराहरू होलान्, यी कुराहरूमा त फेरि खस्किने अवस्था छ।
मैले यो विषय भन्दैछु, मूलभूत रूपमा नेपालको स्थिति जो पूर्वाधार सेक्टरमा नै बजेट केन्द्रित भइरहेको छ समग्र नेपालभरि नै, त्यो पनि गण्डकी गाउँपालिका गोर्खा पनि त्यो भन्दा भिन्न स्थिति हुने कुरा भएन। विकासको स्थिति हेर्दाखेरि कुनै अब जिल्लाहरूमा सडक सञ्जालले नछएको स्थिति छ।
त्यस्तै त्यस्तै मैले भन्न खोजेको पूर्वाधारबाट हामी अलिक पछाडि नै परेको गोर्खाको अब हेर्दाखेरि लाइफलाइनसँग जोडिए पनि खोलाको कारणले नदीको कारणले टच नहुँदाखेरि केही पूर्वाधारको समस्या छ भन्ने हिसाबले न तपाईँलाई पहिलोचोटि पूर्वाधारको मैले चाहिँ विषय राखेँ, म राख्दै जान्छु क्रमशः। त्यसपछि हामीले आर्थिक विकासको हिसाबले जोडेर हेर्दाखेरि विशेष गरेर यहाँको चाहिँ कृषिलाई हामीले मध्यनजर गरेर उत्पादनको आधारमा अनुदान भनेर हामीले तरकारीमा 2 रुपियाँ किसानलाई हामीले गण्डकी गाउँपालिकाले 2 रुपियाँ चाहिँ उहाँहरूले उत्पादन गरिसकेपछि त्यो बिक्री गर्नको लागि अथवा त्यो बिक्री भए पनि नभए नि सहकारीमा जोखेर वार्डमा त्यसको रेकर्ड रहने गरी त्यसको चाहिँ व्यवस्थापन गरेर यहाँ चाहिँ एउटा चाहिँ डकुमेन्ट पठाइसकेपछि किसानले प्रति किलो 2 रुपियाँ 1 क्विन्टल बेच्नु भने 200 रुपियाँ गाउँपालिकाले उहाँको खातामा जाने गरी हामीले त्यो निर्णय गरिसकेका छौँ।
त्यसमा पनि बिचौलियाको चाहिँ रचगच हुने भन्ने स्थिति छ कि धेरै जसो चाहिँ परियोजना देखाउँदा पालिकाहरूले परियोजनामा चाहिँ व्यापक सुधार गर्न गरेका छौँ हामीले, धेरै खालका कुरा चाहिँ जनतासँग जोडिएर किसान मजदुरसँग जोडिएर चाहिँ ती कुराहरू ल्याएछौँ भन्नुहुन्छ। तर ती समग्र विषयहरू चाहिँ फेरि त्यस्तै सहकारी, त्यस्तै तपाईँको चाहिँ कुनै एउटा नै तपाईँको चाहिँ लघुवित्त वा कुनै संस्थालाई जोड दिएर त्यहाँबाट उम्किने तरिकाले चाहिँ ती बिचौलियाहरूले चाहिँ किसानसम्म नपुग्ने गरेर चाहिँ उनीहरूले चाहिँ बढी आम्दानी लिइरहेको स्थिति देखिन्छ कि त्यसलाई सुधार्न चाहिँ के गर्छ?
यस्तो छ, अब चाहिँ कृषिमा हामीले एउटा एक कार्यकाल एक वर्षको लागि हामीले त्यो अभ्यास गरिसकेका छौँ। गण्डकी गाउँपालिकाको हकमा 2 ट्रक जति तरकारी काठमाडौँ नियमित जान्छ, झन्डै 10 टन जति तरकारी नियमित रूपमा दैनिक रूपमा अझै सिजनेबल हिसाबले हेर्दा चाहिँ अझ बढी पनि जान सक्छ। त्यो तरकारी चाहिँ हामीले यहीँ जोखेर हाम्रै पालिकाको 7, 8, 6 लगायतको वार्डहरूमा जोखेर सहकारीले त्यहीँ जोख्छ, त्यहाँबाट जोखेको बिलहरू केन्द्रित गरेर त्यहाँ वाडाले सिफारिस गरेर त्यसमा बिचौलियाको हाबी नहुने गरी किसानले गरेको उत्पादनको आधारमा त्यहाँ हामीले व्यापारीलाई सपोर्ट गर्ने भन्ने पक्ष छैन। हामीले प्रत्यक्ष किसानलाई दिने उद्देश्यले तरकारीमा चाहिँ उत्पादनको आधारमा अनुदान दिने, सुन्तलामा अनुदान दिने, अरू चाहिँ काँक्रो लगायतको फलफुलहरूमा अनुदान दिने भनेर निर्णय भएर हामीले त्यो अनुदान दिइसकेका छौँ। त्यो अनुदान एउटै किसानले 50,000 1 लाखसम्मको अनुदान प्राप्त गरिसक्नु भएको छ। यो अनुदानले तरकारी उत्पादन गर्नमा किसानको चाहिँ एउटा आत्मनिर्भर हुने, अलिकता अर्थतन्त्रको विकास गर्ने, स्वरोजगारको स्थिति सिर्जना हुनलाई ठुलो सपोर्ट गरेको, किसानहरू अलिक खुसी भएको अनुभूति हामीले गरेका छौँ। गण्डकी गाउँपालिकाले यो निर्णय चाहिँ किसान मैत्री भएर गर्यो भन्ने चाहिँ किसानहरूको पनि त्यो बारेमा चाहिँ हामीलाई एकदम राम्रो सल्लाह दिएको स्थिति छ र उत्पादन पनि बढ्दै गएको स्थिति छ, आय आर्जन पनि हुँदै अगाडि बढेको छ।
उत्पादन वृद्धिमा चाहिँ
बिल्कुलै तपाईँले भने जस्तै यहाँ उत्पादन बढाउने उद्देश्यले अनुदान दिने चाहिँ सरकारी निर्णयको कारणले, स्थानीय सरकारको निर्णयको कारणले एउटा प्रोत्साहित भएर फेरि त्यसमा चाहिँ अब प्राङ्गारिक तरिकाबाट खेती गर्नुभन्दा अलि चाहिँ रासायनिक तरिकाबाट विषादी प्रयोग गरेर यो हाम्रो चाहिँ अहिले तरकारी व्यवसायमा जोड किसानले गर्छन् कि भन्ने एउटा चिन्ता छ। त्यो चिन्तालाई हामीले कन्ट्रोल गर्नको निम्ति त्यो चिन्तालाई चाहिँ हामीले समाधान गर्नको लागि चाहिँ प्राङ्गारिक खेतीमा जोड गर्नुपर्ने, विषादीलाई न्यूनीकरण गर्नको निम्ति जनचेतना फैलाउन पर्ने, विषादी प्रयोग गर्दा चाहिने एप्रोनहरू पनि त्यसलाई चाहिँ व्यवस्थापन गरेर मात्रै चाहिँ अब किसानलाई चाहिँ खेतीपातीमा चाहिँ लगाउनलाई जोड गर्नुपर्ने आदि कामहरू हामी त्यसलाई पनि अब चाहिँ प्राङ्गारिक खेतीसँग पनि जोडेर हामीले अभ्यास पनि गरिरहेछौँ। गण्डकी गाउँपालिका 7 नम्बरमा एउटा प्राङ्गारिक खेती भनेर एउटा क्लस्टरलाई छुट्टै प्राङ्गारिक खेतीको रूपमा पनि डेभलप गर्ने उद्देश्यमा अहिले लागिरहेको स्थिति हो। यो उत्पादनको आधारमा अनुदान दिइसकेपछि फेरि विषादी प्रयोग गरेर बढी उत्पादन लिन्छन् कि भन्ने कुरालाई चाहिँ हामी सजग हुनैपर्छ। त्यसैले विषादी र त्यसपछि यो रासायनिक मललाई पनि हामीले कन्ट्रोल गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले एउटा प्राङ्गारिक खेतीसँग जोडेर अथवा हामी आत्मनिर्भर अर्थतन्त्रसँग जोडेर हेर्दा हामीले यहीँ खोजौँ विषादीहरू पनि, हामी प्राङ्गारिक तरिकाले विषादी खोजौँ, प्राङ्गारिक तरिकाले मलहरू खोजौँ, यहीँको स्रोत र साधन यो प्राकृतिक तरिकाले खोजौँ भन्ने कुरा चाहिँ हाम्रो छलफल भएको विषय छ। त्यसैले मैले भन्न खोजेको यो उत्पादनको आधारमा अनुदान दिइसकेपछि जुन हामीले रिजल्टमा नतिजामा अनुदान जान्छ, पहिला पहिला अनुदान झोलामा फाइलमा मान्छेहरू अलिक पहुँचवालाले मात्रै अनुदान लिए भन्ने विषयलाई चाहिँ अहिले उत्पादनको आधारमा अनुदान दिँदाखेरि चाहिँ रिजल्टमै नतिजामै समस्या यहाँ नेपालमा भएको किसानहरूको एउटा वर्गीकरण भएको स्थिति छैन। किसानको समग्रमा वर्गीकरणै छैन।
फेरि किसानभित्र पनि विभिन्न वर्गहरू छन्, त्यो वर्गको वर्गीकरण गरिएको स्थिति छैन। साँच्ची सच्चा किसान, वास्तविक किसानको बारेमा एउटा पहिचान गर्न जरुरी छँदैछ। यद्यपि हामीले गण्डकी गाउँपालिकाले किसानहरूको सन्दर्भमा अहिले यो पहाडी क्षेत्रमा जमिनको अपर्याप्तता भन्ने कुरो कमै छ। जमिन करिब करिब किसानहरूले उपभोग गर्ने अथवा किसानहरूले यदि चाहना गर्ने हो भने जमिनको पर्याप्तता हुने स्थिति छ, किनभने माइग्रेसनको कारणले कति जमिनहरू गयल भएर बसेको स्थिति छ। गण्डकी गाउँपालिकाले हामीले अब खेती गर्ने किसानहरूलाई अरूको जग्गा भाडामा लिएर खेती गर्दाखेरि हामीले न्यूनतम रोपनीको 3000 रुपियाँ चाहिँ भाडामा जग्गा लिएर भाडामा खेती गर्ने किसानलाई हामीले अनुदान दिने जग्गा भाडा बापत भनेर हामीले त्यो पनि अभ्यास गऱ्यौँ। यसैले किसानलाई खेती जमिन नभएर खेती गर्न पाइएन भन्ने किसानको वातावरण चाहिँ हामीले हटाउँदै लगिरहेका छौँ। किसानले एउटा कुरा चाहिँ जब उत्पादनको आधारमा अनुदानले पनि मान्छेले आफैले खोजेर पनि जग्गा भाडामा लिएर नि काम गर्न थालेको छ। त्यसै गरी गाउँपालिकाले नि सपोर्ट गरिसकेपछि एउटा किसानले त्यो प्रकारको वातावरण सिर्जना हुँदै गएको छ। अब यो सामाजिक विकासको क्षेत्रमा हामीले हेर्दाखेरि शिक्षा र स्वास्थ्यलाई कसरी अगाडि बढाउन सकिन्छ, यहाँको चाहिँ अब वर्गीय धरातल कमजोर छ, आर्थिक स्थिति कमजोर हुने बित्तिकै स्वास्थ्यमा नि समस्या, शिक्षामा नि समस्या हुँदो रहेछ। यो जस्तो खान लाउन बस्न रोजगार नहुने बित्तिकै शिक्षाको कुरा स्वास्थ्यको कुरा पनि च्यालेन्जकै कुरा हो। त्यसैले गण्डकी गाउँपालिका अधिकांश चेपाङहरूको बाहुल्यता भएको एउटा गाउँपालिका पनि हो। यो हिसाबले घरमा आफ्नो पर्याप्त खाद्यान्न नहुँदाखेरि, रोजगारको स्थिति नहुँदाखेरि स्कुल जान पनि समस्या छ। त्यसै गरी स्वास्थ्यको लागि उपचार गर्न समस्या छ, कति कुपोषणले पारिरहेको छ समस्या। यसलाई पनि हामीले मध्यनजर गरेर अहिले विशेष गरेर गर्भवती महिलालाई हामीले निःशुल्क चाहिँ बिमा गरिदिरहेको स्थिति छ। त्यसै गरी अब चाहिँ दीर्घरोगीलाई पनि निःशुल्क बिमा गरेर औषधि उपचारलाई पहुँचमा ल्याउने काम भएको छ। हाम्रो प्राथमिक स्वास्थ्य केन्द्र भनेर गण्डकी गाउँपालिका 1 नम्बर वार्डमा डाक्टरसहितको सेवा अहिले चलिरहेको स्थिति छ। त्यसै गरी गण्डकी गाउँपालिका 8 नम्बरमा पनि डाक्टरसहितको स्वास्थ्य चौकीमा सेवा चलिरहेछ। हामीले घर घर डाक्टर भनेर चाहिँ एउटा चाहिँ टोली बनाउँदै हामी दुई दुई महिनामा चाहिँ टोल टोलमा गएर चाहिँ डाक्टरले जनतालाई सेवा दिइरहेको स्थिति पनि छ। त्यो प्लानमा पनि हामी छौँ। त्यसै गरी हामीले स्वास्थ्य इकाइ निर्माण गरेर आधा घन्टाको बाटोभन्दा टाढा चाहिँ स्वास्थ्य परामर्श लिन, स्वास्थ्य सेवा लिने ठाउँ चाहिँ नहुने गरी हामी आधा आधा घन्टामा चाहिँ हाम्रो स्वास्थ्य चौकी बाहेक त्यसको अतिरिक्त हामीले स्वास्थ्य इकाइहरू पनि निर्माण गरेका छौँ। त्यसै गरी हामीले अरू स्वास्थ्यबाट दिनुपर्ने सेवाहरू चाहिँ हामी अब व्यवस्थित ढङ्गले अगाडि बढ्ने क्रममा चाहिँ अगाडि बढिरहेको स्थिति छ। स्वास्थ्यको पहुँच हुने कुरा चाहिँ मलाई लाग्छ मूलभूत रूपमा स्थानीय तह बनिसकेपछि, स्थानीय सरकार बनिसकेपछि पहिलाको तुलनामा धेरै व्यवस्थित भएको स्थिति छ। पहिला गाविसमा जुन ढङ्गको एउटा निकायको रूपमा अगाडि आइरहेको स्थिति थियो, शिक्षा स्वास्थ्य भनेर जुन चाहिँ मान्छेले चाहिँ धेरै चाहिँ समस्याको बावजुद धेरै चाहिँ मेहनत गरेर मात्रै स्वास्थ्य सेवा लिन पर्ने स्थिति थियो। अहिले हामीले भन्यौँ आधा आधा घन्टाको दूरीमा चाहिँ हामीले स्वास्थ्य इकाइहरू बनाएर स्वास्थ्यकर्मी राखेर पनि हामीले सेवा दिइरहेको स्थिति छ। र औषधिको सन्दर्भमा पनि हामीले धेरै औषधिहरू व्यवस्थापन गरेर स्वास्थ्य चौकीहरूमा अहिले 98 थरीका औषधिहरू हामीले व्यवस्थापन गरिरहेछौँ र इकाइहरूमा त्यस्तो चाहिँ स्वास्थ्य चौकीहरूमा हाम्रो प्राथमिक स्वास्थ्य चौकीमा पनि त्यो पर्याप्त औषधि, एक्सरे, त्यसपछि गएर ल्याब सहितको व्यवस्थापन गरेर विगतको तुलनामा एकदम चाहिँ सजिलो ढङ्गले व्यवस्थित ढङ्गले अगाडि बढाएका छौँ। हामीले सकेसम्म सुत्केरी पनि घरमा नहोस्, सुत्केरी घरमा नगराउने उद्देश्यले हामीले आमा घर भनेर पनि अहिले बर्थिङ सेन्टरहरूमा बच्चा जन्मिसकेपछि त्यहाँ एक दिनसम्म चाहिँ त्यही घरमा बस्ने, खानपानको व्यवस्था पनि गाउँपालिकाले गराउने भनेर बर्थिङ सेन्टरको व्यवस्था गरेका छौँ। त्यहाँ आमा घर भनेर खानपानको व्यवस्थापन गरेका छौँ। यसरी स्वास्थ्य क्षेत्रलाई पनि हामीले गम्भीरतापूर्वक शिक्षा र स्वास्थ्य चाहिँ महत्त्वपूर्ण हो भन्ने टाइपबाट हामीले चाहिँ अगाडि बढाइरहेको स्थिति छ।
सरकारी संयन्त्रहरूले लगानी गर्ने तर विद्यार्थीहरू चाहिँ बाहिर निजी क्षेत्रमा बढी पढ्ने, त्यो स्थिति चाहिँ किन भइरहेछ?
यो विषय चाहिँ
त्यसलाई रोक्न के गर्दै
देशभरिको अथवा सबै समग्र क्षेत्रको विषय हो। अहिले शैक्षिक क्षेत्रमा जुन प्रकारको नतिजा आइरहेछ, राष्ट्रिय रूपको नतिजा हेर्दा पनि अलि लज्जास्पद नै छ। जुन लगानी गरिसकेपछि एससीको नतिजा पनि 48% समथिङ आयो राज्यको क्षेत्रबाट हेर्दा पनि। यसै गरी ग्रामीण क्षेत्रमा रहेको हाम्रो पालिकाहरू पहाडी भेगमा रहेको हाम्रो पालिकाहरू जुन छन्, यो पालिकाको शैक्षिक स्थितिको रूपले हेर्दा के देखिन्छ भने यतिखेर मान्छेहरू बसाइँ सराइको कारणले अलिकति ग्रामीण चाहिँ भूगोलमा रहेको पालिकाहरूमा मान्छे माइग्रेसनको कारणले बस्तीहरू पातलिँदैछन्, बस्तीहरूबाट मान्छे बसाइँ सर्दैछन्, यहाँबाट सहर जाने, सहरको मान्छे विदेश जाने, यस्तो परम्परा पनि अहिले बढिरहेको स्थिति छ। यो रोजगारको स्थिति पनि समस्या परेको कारणले समग्र राष्ट्रिय रूपमा परेका समस्याहरूको कारणको प्रतिबिम्ब हाम्रो पालिकामा नि त्यसको चाहिँ प्रतिबिम्ब पर्ने कुरो यसै छँदैछ। यो सन्दर्भमा अहिले जुन प्रकारको पालिकाभित्रको शैक्षिक स्थिति हेर्दाखेरि हामीले के गरेका छौँ अहिले भने हामीले चेपाङ होस्टेल भनेर यहाँ छात्रावासको व्यवस्था गरेर 60 जनाभन्दा माथि हामीले यहीँ छात्रावास राखेर चेपाङहरूको बालबालिकालाई घरको स्थिति सबै मध्यनजर गरेर स्कुलभन्दा बाहिर रहेको बच्चाहरूलाई केन्द्रित गरेर चेपाङ छात्रावास चलाइरहेछौँ। चेपाङ भाषामा हामीले कक्षा सञ्चालन गरेर एउटा स्कुलमा हामीले यहाँ थुम्का प्राविमा चाहिँ त्यसरी चाहिँ आधारभूत रूपमा चाहिँ चेपाङ भाषाको कक्षा सञ्चालन गरेका छौँ। त्यसै गरी हामीले अरू कक्षा मर्ज गरेर विद्यार्थी कम भएको ठाउँबाट विद्यार्थीलाई चाहिँ अर्को ठाउँमा आवासको व्यवस्था गर्दै त्यो कक्षा विद्यार्थी धेरै भएको ठाउँमा शिक्षकहरू हामी केन्द्रित गरेर अगाडि बढिरहेछौँ। हाम्रो प्लानिङ चाहिँ अब बिस्तारै छात्र आवासीय बनाउँदै विद्यार्थी केन्द्रित गर्ने, शिक्षक केन्द्रित गरेर त्यहाँ अलिक गुणस्तर ल्याउनु पर्यो भन्ने छलफल पनि भइरहेको स्थिति छ। यसरी हेर्दाखेरि चाहिँ शैक्षिक रूपमा चाहिँ अब जोड नगर्ने हो भने हामीले फेरि गएर चाहिँ यहाँको चाहिँ एउटा पहिचान गण्डकी गाउँपालिकाको यहाँको भोलिको भविष्यमा हुने जनशक्तिको जुन प्रकारको क्वालिटी हुन्छ, त्यसको क्वान्टिटी हुन्छ, त्यसले चाहिँ यो ठाउँको विकासको लागि समृद्धिको लागि टेवा पुग्छ भन्ने हामीलाई चाहिँ त्यो लागिरहेछ।
उनीहरूलाई आन्तरिक रूपमै सिप सिकाएर चाहिँ अगाडि नबढाउने, उनीहरूलाई सहजीकरण नगरिदिँदा चाहिँ उनीहरू माइग्रेट भइरहेछ। अनि पालिकाहरूले त्यसमा समन्वय नगरिँदा भएको माइग्रेटले शिक्षा लगायतका अरू क्षेत्रमा पनि असर गरिरहेछ भन्ने बुझेपछि तपाईँहरू रोजगार सिर्जना हुने खालका चाहिँ क्षेत्रहरूमा लगानी गर्न किन हिचकिचाइरहनु भएको छ? किन त्यसमा चाहिँ तपाईँहरू तयार भइराख्नु भएको छैन? औद्योगिक संरचनाहरू आन्तरिक रूपमै तपाईँको चाहिँ साना उद्योगहरूमा चाहिँ जाने गरेर घरेलु उद्योगहरूलाई प्रोत्साहन चाहिँ किन गरिराख्नु भएको छैन भन्ने कुरोको प्रश्न सबैभन्दा व्यापक रूपमा उठ्ने गरेको छ।
यो विषय चाहिँ जस्तै अब राज्य पुनर्संरचना गइसकेपछि सङ्घ, प्रदेश र स्थानीय सरकारको साझा अधिकारको विषय चाहिँ हो जस्तो लाग्छ मलाई। चाहना पालिकाहरूले जुन चाहना गरिरहेछन्, यहाँ रोजगारको चाहना, समृद्धिको चाहना, स्वाभाविक रूपमा जनप्रतिनिधि भइसकेपछि जनताको गुनासा, जनताको समस्या, जनताको चाहिँ आवश्यकतालाई मध्यनजर गरेर प्लानिङ गर्दै अगाडि बढ्ने कुरा हो। यद्यपि हामी एउटा स्थानीय सरकार भइसकेपछि कार्यान्वयन गर्ने कुरा, कार्यान्वयन गर्ने विषय चाहिँ हामी लगायत तिनटै सरकार, सङ्घ, प्रदेश र स्थानीय सरकारको एउटा चाहिँ संयुक्त पहलमा भयो भने रोजगारको स्थिति अलिकता त्यसले एउटा देखिने टाइपको, अलि रिजल्ट आउने टाइपको, अलि ठुलो प्लानिङमा चाहिँ त्यो रोजगारको सम्बोधन, रोजगारीको सम्बोधन हुने चाहिँ त्यस्तो उद्योगहरू सञ्चालन हुने सक्ने सम्भावना छ। गण्डकी गाउँपालिकाको हकमा पनि हाम्रै चाहिँ पालिकाको साइड अफिस रहने गरी जलविद्युत 1200 मेगावाटको जलविद्युत आयोजना, बुढी गण्डकी जलविद्युत आयोजनाको बारेमा धेरै चर्चा परिचर्चा भएको हो, तर त्यसले एउटा प्रकारको गियर चेन्ज गरेर त्यो प्लान चाहिँ कार्यान्वयनमा जाने कुरा, निर्माण प्रक्रियामा अगाडि जाने कुरा चाहिँ अझै ढिलो ढालो भइरहेको स्थिति छ। त्यो हामीलाई अलि बढी चाहिँ यतिखेर अब आम जनताले जुन अब त्यहाँको प्रभावित जनसमुदायले पनि त्यहाँको मुआब्जाको बारेमा केही क्वेसनहरू पनि छन्, त्यहाँ व्यवस्थित ढङ्गले उहाँहरूलाई मुआब्जा दिएर त्यसलाई चाहिँ मुआब्जाको सम्पन्न काम गरेर निर्माण कार्य अगाडि बढाउने कुरामा सङ्घ सरकार अलिकता चुकेको जस्तो, अलि ढिलो ढालो भएको जस्तो जनताको गुनासो पनि छ एउटा पाटो।
सङ्घ र प्रदेशको समन्वय भएन भन्ने हो।
सङ्घ प्रदेशको समन्वय कम भयो अथवा पहल कदमी कम भयो सङ्घको, हामी धेरैचोटि त्यसमा अब डेलिगेसनमा वार्तामा नि गयौँ। त्यसै गरी सम्भावना यस्ता प्रकारको हाइड्रोहरू निर्माण गर्ने, त्यसै गरी हाम्रो चुनखानीहरू छ त्यसरी सञ्चालन गर्ने, बाल्ल ढुङ्गा खानीलाई पनि व्यवस्थित ढङ्गले अगाडि बढाउने, त्यसपछि गएर हाम्रो 100 मेगावाटको यहाँ 1 नम्बर वार्डमा बुट्टारमा एउटा ब्लु इनर्जी भन्ने कम्पनीले चाहिँ ती सुपर त्रिशुली हाइड्रो पावर चलाउँदैछ, त्यसमा पनि रोजगारको स्थिति सिर्जना हुँदैछ। पब्लिक प्राइभेट एउटा पार्टनरसिपको रूपमा यहाँ चाहिँ अगाडि बढ्ने स्थिति छ, त्यो अहिले प्राइभेट सेक्टरले गर्दैछ, त्यसमा पनि रोजगारको स्थिति सिर्जना हुन्छ भन्ने लागेको छ। त्यसै गरी हामीले कृषिमा उत्पादनमा आधारित दिएपछि अलिक किसानमा जागरण आएको छ, त्यसले पनि रोजगारको पाटो छ। अर्को हाम्रो ताङ्ली चोकमा एउटा चाहिँ मनमोहक होमस्टे छ, होमस्टेबाट पनि एउटा चाहिँ त्यहाँ उत्पादनको आधारमा त्यहाँ चाहिँ मतलब त्यो होमस्टेले पनि त्यहाँ चाहिँ अब लोकल मदिरा उत्पादन गरेर अगाडि बढ्नको निम्ति हामीले चाहिँ प्रमोट गरिरहेछौँ। त्यसै गरी मगरात होमस्टे छ यहाँ चाहिँ रानीस्वारामा। अब हामीले समग्र क्षेत्रलाई समेटेर सकेसम्म रोजगारको स्थिति सिर्जना हुनुपऱ्यो, हाम्रो पहिचान हुनुपऱ्यो, गण्डकीको एउटा पहिचान आउनु पऱ्यो भन्ने हिसाबले हामीले कृषिमा, त्यसपछि गएर पर्यटनमा, अनि त्यसपछि गएर हामीले उद्योगहरू, अरू उद्योगको बारेमा नै अगाडि बढाएको छ। त्यसैले हाम्रो स्लोगन नै के छ भने सामाजिक न्यायसहितको दिगो विकासको चाहना, कृषि उद्योग पर्यटन प्रवर्धन गण्डकीको योजना भनेर हामीले यसरी चाहिँ गण्डकीलाई यतातिर फर्काउँदै अगाडि बढौँ भन्ने कुरा हो। तर जुन प्रकारको मलाई लाग्छ जुन प्रकारको गण्डकी गाउँपालिका अथवा स्थानीय तहहरूले प्रगति गरिरहेछन्, अहिले आफ्नो अभ्यास गरेका छन्, स्थानीय सरकार सञ्चालन ऐनहरू नियमहरू बनाएर कार्यविधि बनाएर अगाडि बढिरहेछौँ, त्यही स्पिरिटमा चाहिँ सङ्घ र प्रदेशहरू अगाडि बढ्नुपर्छ। विशेष गरेर धरातल त यही स्थानीय तह नै हो नि। स्थानीय तह धरातल भएपछि प्रदेश र सङ्घले जुन प्रकारको अनुगमन गर्नुपर्ने हो, जुन प्रदेश र केन्द्रले जुन प्रकारको यहाँनिरको चाहिँ समस्याहरू बुझेर बजेट लन्च गर्नुपर्ने हो, त्यो कुरा चाहिँ अलिक वैज्ञानिक भएको छैन। मलाई लाग्छ मैले गण्डकी गाउँपालिकामा 50 लाखको एउटै योजना बनाउन सक्छु भने केन्द्रले प्रदेश सङ्घ र प्रदेशले 50,000 1 लाख 2 लाखको किन योजना हाल्ने, उहाँहरूले त 4 करोड 5 करोडको हाल्न पऱ्यो नि माथिको, सङ्घ र प्रदेशले उनीहरूले यसरी हाल्न पऱ्यो। त्यो कारणले अलिकता छरछारको बजेटले पनि रिजल्ट आइरहेको छैन। समग्रमा हेर्दाखेरि चाहिँ हामीले अब रोजगारकै स्थिति सिर्जना गर्नको निम्ति चाहिँ तिनटै तहको सरकार मिलेर जग चाहिँ यही हो है, स्थानीय तह जग हो भन्ने टाइपबाट अगाडि बढ्यो भने सम्भावना धेरै छ। यहाँ स्थानीय तहले गरेको कामको रिजल्ट नतिजा हेर्नुहोस् न तपाईँले। हामीले वित्तीय प्रगति अहिले 84% हामीले पुँजीगत खर्च गऱ्यौँ। सङ्घले कति गर्छ? 50 गर्ला, 52 गर्ला, 60 गर्ला। प्रदेश हेरौँ 40-50 यस्तो गरिरहेको स्थिति छ। तर हाम्रो स्थानीय तह समग्र देशभरिको 753मै हेर्ने हो भने स्थानीय तह अगाडि छ कार्यान्वयन गर्ने। यहाँ बेरुजुको कुरा नि आएको छ, बेरुजुको भोलुम अलिक बढी छ स्थानीय तहमा भन्ने कुरा। त्यो कुरा चाहिँ यहाँ जुन प्रकारको चाहिँ अहिले स्थानीय तहमा कर्मचारीको केन्द्रीकरण कम छ, जो अनुभवी कर्मचारीहरू अलिकता चाहिँ योग्यता क्षमता भएको कर्मचारीहरू विशेष गरेर सिंहदरबारभित्रै मौरी घुमिया चाहिँ घुमिरहेछन्। त्यसैले आवश्यकता कहाँ हो? त्यो स्थानीय तहमा पठाउनु पर्यो, सङ्घको त्यहाँनिर चाहिँ जोड गर्नु पर्यो। अब तपाईँहरू जस्तो पत्रकार मित्रहरूले पनि के गर्नु पर्यो भने स्थानीय तहलाई बलियो बनाउनको निम्ति, स्थानीय तहलाई शक्तिशाली बनाउनको निम्ति, स्थानीय तहलाई जनताको एउटा चाहिँ प्रत्यक्ष निगरानी भएर यो जनताको चाहिँ पहुँचयुक्त सरकार बनाउनको लागि चाहिँ विशेष गरेर सङ्घ र प्रदेश सरकारको अझ योभन्दा धेरै बढी चाहिँ फिडब्याकको आवश्यकता छ। पालिकाको जनप्रतिनिधिहरू पनि एउटा अभ्यासमा छन्। अभ्यास भन्ने कुरो मान्छेले गर्दै सिक्दै गर्दै सिक्दै जाने कुरा हो। मान्छेहरू एउटा खुल्ला मनले चोखो मनले काम गर्यो भने त्यसको रिजल्ट चाहिँ चोखै आउँछ। जब कालो मैलो हुन्छ मनमा, त्यो कालो मैलो मनले काम गरेको चाहिँ रिजल्ट चाहिँ कालो मैलै आउँछ। त्यसैले मलाई लाग्छ केही साथीहरू स्थानीय तहको, म स्थानीय तहको प्रदेश स्तरको एउटा चाहिँ समितिमा पनि छु। प्रदेशको हाम्रो मतलब गाउँपालिका महासङ्घको एउटा चाहिँ प्रदेश स्तरको समिति छ, म त्यसको पदाधिकारी हो। यो सन्दर्भमा चाहिँ यसो हेर्दाखेरि हामीले हाम्रो गण्डकी प्रदेशभित्रको स्थानीय तह चाहिँ चोखो मनले काम गरेको जस्तो, अलि बढी राम्रै काम रिजल्ट ल्याउनु पर्यो भनेर एकदम क्रियाशीलतापूर्वक स्वच्छ मनले लागेको जस्तो पनि अनुभूति भएको छ। केही तराईमा अलि समस्या भयो कि त्यसको ग्राफ हेर्दाखेरि, त्यसको प्रगतिको ग्राफ हेर्दा, त्यसको बेरुजुको ग्राफ हेर्दा चाहिँ तराईतिर अलिक बढी चाहिँ त्यो प्रकारको चोखो मन कम भयो कि अथवा त्यो अनुभवको समस्या पर्यो कि, त्यहाँनिर कसैको प्रभाव पर्यो कि, त्यहाँ स्थानीय तहले गर्नुपर्ने जनताप्रति उत्तरदायी भएन कि भन्ने क्वेसन चाहिँ अलिअलि निस्किएको छ। केही साथीहरूमा पनि केही अहिले स्थानीय तहका प्रमुखहरूको गिरफ्तारी अथवा त्यस्तो प्रकारको चाहिँ एउटा कुनियत भएको रिजल्ट नतिजाले पनि त्यस्तो स्थिति चाहिँ देखा परेको छ। मलाई लाग्छ देख्दाखेरि एउटा आरोप त हुनसक्छ त्यो सङ्घ र प्रदेशका नेताहरू या मन्त्रीहरू भइसकेका मान्छेहरूको पनि ठुला ठुला प्रकारको चाहिँ फाइलहरू अहिले देखिएको कारणले यो भन्दाखेरि तललाई भन्न सजिलो हुन्छ, माथि भन्नलाई चाहिँ अलिकति गाह्रो, बिरालोको मुखा कसले समात्ने भन्ने जस्तो मान्छेहरूको त्यो थोरै त्यो पन छ। गणतन्त्रको अभ्यास र यसको गणतन्त्रको अथवा अहिलेको यो लोकतन्त्रको चाहिँ मान्यतामा अलिक पुगिसकेका छैनन्। मूल रूपमा यो सरकार सञ्चालन भन्ने बित्तिकै त्यसको अवशेषहरू चाहिँ सङ्घ सरकारको अवशेष प्रदेशमा, प्रदेश सरकारको अवशेष स्थानीय तहमा हुन्छ नै। त्यो सकारात्मक पनि हुन्छ, त्यो नकारात्मक पनि हुन्छ।
त्यहाँ चाहिँ राम्रो काम गरेको चरित्र पनि हुन्छ, त्यहाँ चाहिँ भ्रष्टाचार गरेको चरित्र नि हुन्छ। त्यसैले स्थानीय सरकारमा नि हुँदैन भन्ने कुरा चाहिँ पुरै चोखोको चोखो छ भन्ने कुरा होइन। तर मलाई लाग्छ हामीले यहाँ काम गरेको सन्दर्भमा हाम्रो त्यस्तो क्वेसन छैन। गण्डकी गाउँपालिकाको हकमा मलाई लाग्छ सबभन्दा चाहिँ प्रत्यक्ष देखिने सरकार नै स्थानीय सरकार हो। कहिलेकाहीँ देखिने सरकार चाहिँ प्रदेश सरकार हो। त्यसपछि गएर भेटिने सरकार मतलब लेखिने सरकार मात्रै सङ्घ सरकार भएको छ। त्यसैले जनताको बढी निगरानी, अनुगमन, पहाडी रेन्जमा त तपाईँको वल्लो घर पल्लो घर सबै अब स्थानीय तहका प्रतिनिधि छन्। स्थानीय तहको प्रतिनिधिको उसको लाइफस्टाइल, उसको चाहिँ आम्दानीको स्रोत, उसले गर्ने गतिविधि, त्यसको प्रभावले पनि त्यसको मूल्याङ्कन गरिरहेको हुन्छ। त्यसैले अनुगमनको आधारभूत रूपमा अनुगमनको प्रत्यक्ष निगरानी भएको चाहिँ स्थानीय सरकार नै हो। तुलनात्मक हिसाबले प्रदेश र सङ्घको हिसाबले यसलाई करेक्सन गर्नुपर्ने जरुरी छ। दुईटा कारणले मलाई लाग्छ तपाईँले सोधेको क्वेसनमा दुईटा कारणले, एउटा नियतमा अहिले मैले भने कालो मैलोको कारणले एउटा चाहिँ ऊ त्यो फस्न सक्ने स्थिति हुन्छ प्रतिनिधि। अर्को कुरो चाहिँ अहिलेको चाहिँ जनप्रतिनिधि जुन प्रकारको व्यवस्थित कानुन कार्यविधि बनाउन नसक्दा, बनाएर अगाडि नबढ्दाखेरि अज्ञानताको कारणले पनि त्यसलाई चाहिँ अब अज्ञानताको कारणले पनि चाहिँ त्यो फसेर अथवा एउटा प्रकारको समस्या आउन सक्छ। मलाई लाग्छ फेरि स्थानीय तहमा अलिकति पोलिटिकल कुरा नि छ। एउटा पोलिटिकल पार्टी त्यहाँ पोजिसनमा आउँदाखेरि अर्को पोलिटिकल पार्टीले खुट्टा तान्ने, अनि अर्को पोलिटिकल पार्टी त्यहाँ जाँदाखेरि अर्कोले खुट्टा तान्ने, त्यो कारणले पनि केही चाहिँ अब प्रचारात्मक अथवा भ्रामक प्रकारको चाहिँ एउटा नेगेटिभ सन्देश पनि जान सक्छ र त्यसले ए असफल छ है, यो चाहिँ बेठिक गर्यो है भन्ने टाइपबाट त्यस्तो प्रकारको आरोप प्रत्यारोपले पनि यो भ्रष्टाचार मुछिया छ भन्ने हुनसक्छ। यो दुई तिनवटा कारणलाई केलाएर वस्तुगत र तथ्यगत हिसाबले जाँदाखेरि हामी त्यो ठाउँमा पुग्न सक्छौँ कि मलाई लाग्छ अनुगमन पुग्दा मान्छे राम्रोसँग प्लानिङ गरेर जाँदा स्थानीय सरकार भनेको अहिले जनताको प्रत्यक्ष राम्रोसँग काम गर्न सक्ने, क्वालिटी र क्वान्टिटी दिन सक्ने। हेर्दाखेरि मैले के देखाएको छु भने प्रदेशको योजना सङ्घको योजनाभन्दा स्थानीय योजना चाहिँ बढी क्वालिटीयुक्त क्वान्टिटीयुक्त काम भएको चाहिँ रिजल्ट यो त आम रूपमा धेरै मान्छेले पनि भनिसकेका स्थिति छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को एउटा चाहिँ कानुनमा टेकेका छौँ। त्यसै गरी हामीले चाहिँ कार्यविधिहरू निर्माण गरेर अगाडि बढाइरहेका छौँ। यहाँ अनुगमन समिति छ, यहाँ चाहिँ अब त्यसपछि गएर न्यायिक समिति छ, यहाँ विभिन्न प्रकारको सामाजिक विकास समिति छ, पूर्वाधार समिति छ। समितिहरू सबै एक्टिभली लागेर हामीले मासिक रूपमा कार्यपालिकाको मिटिङ हरेक महिनाको 5 गते गर्दै समीक्षा गर्दै हाम्रो बैठकको बारेमा, योजनाको बारेमा छलफल गर्दै, सुशासन कसरी दिने भन्ने बारेमा छलफल गर्दै अगाडि बढिरहेछौँ। हाम्रो गतिविधिको बारेमा, हाम्रो खर्च शीर्षकको बारेमा, हाम्रो खर्च चाहिँ प्रणालीको बारेमा तपाईँले यहाँ प्रत्यक्ष हेर्न पनि सक्नुहुन्छ। खर्च कुनै अब चाहिँ गुपचुप हुने कुरा, कुनै आर्थिक चाहिँ चलखेल हुने कुरा, कुनै आर्थिक रकम लेनदेनको कुरा भन्दा पनि हामी सबै चेक सिस्टमबाट, हामीले सामान्य कसैलाई राहत दिँदा पनि हामी चाहिँ चेक सिस्टमबाट अहिले चाहिँ हामी त्यसरी चाहिँ अगाडि बढाइरहेको छौँ। कुनै पनि आर्थिक कारोबार हाम्रो अफिसबाट हुँदैन चेक बाहेक। यसैले गर्दाखेरि हाम्रो सबै प्रणाली एउटा सिस्टममा छ। त्यसमा के भयो, कसो भयो, कति खर्च भयो भन्ने कुरा चाहिँ प्रत्यक्ष पारदर्शी ढङ्गले हामीले हेर्न सक्छौँ। त्यसैले हामी यस्तो प्रकारको अहिले मिलेर यसरी खाने अथवा बैठक भत्ता यसरी लिने भन्ने कुरा कार्यविधिभन्दा बाहिर रहेर, कानुनभन्दा बाहिर रहेर, नियमभन्दा बाहिर रहेर त्यो चाहनाको कुरा नै होइन। अझ मलाई लाग्छ हामी हिजो यो गणतन्त्र ल्याउनको निम्ति एउटा सिपाही भएर हामी चाहिँ महिनाको 500 700ले पनि चाहिँ जीवन चलाउँदै आएको व्यक्तिहरू यो समाजको स्थिति हेर्दाखेरि, चेपाङको जनजातिको स्थिति हेर्दा धेरै दयनीय छ। यहाँ बसेर खान, लुट्न, हसुर्न भन्ने कोटबाट नभइकन यहाँको विकासको समृद्धिको बारेमा, यो ठाउँको परिवर्तनको निम्ति हामी जुटिरहेछौँ। यो बारेमा बहस हामी महिनाको हामी एकचोटि हरेक महिनाको 5 गते बैठक बस्छौँ। हामी बैठकमा नि छलफल गर्दै समीक्षा गर्दै अगाडि बढ्छौँ। यसैले मान्छेलाई कहिलेकाहीँ निराश हुने गरी ए त्यहाँ नि भ्रष्टाचार, त्यहाँ नि भ्रष्टाचार, सङ्घमा नि भ्रष्टाचार, स्थानीय तह नि भ्रष्टाचार गर्न आयो भन्ने टाइपबाट भनिदिने र सरकार जनप्रतिनिधिबाट जनतालाई अलग्याइदिने एउटा ट्रेन यो पनि छ। एउटा ट्रेन खानी पनि होला, तर त्यो सीमित मान्छेहरू अथवा त्यस्तो कुनियत बोकेका मान्छेहरू छन् भने त्यसलाई करेक्सन गरेर जानुपर्छ। हाम्रो यहाँको हकमा नि त्यो करेक्सन गरेर जानुपर्छ भन्ने कुरा हो। यहाँको समग्र विकासको बारेमा यसमा मैले भने अघि पूर्वाधारको क्षेत्रमा, आर्थिक विकासको क्षेत्रमा, सामाजिक विकासको क्षेत्रमा हाम्रो प्लानिङहरू चाहिँ सबै चिजहरू गुरु योजना निर्माण गरेर अगाडि बढिया छ। हामीले कृषिमा पनि गुरु योजना निर्माण गरेका छौँ, हामीले सडकको पनि गुरु योजना निर्माण गरेका छौँ। त्यो योजनाको आधारमा हामीले आवधिक योजनाको आधारमा अगाडि बढेको छ। हामीलाई एउटा च्यालेन्ज चाहिँ के छ भने हामीलाई अहिले भएको च्यालेन्ज यो चेपाङ समुदाय भएको कारणले बाल विवाहको समस्या छ।
यसलाई कसरी करेक्सन गरेर जाने, बालविवाहको समस्या, त्यसपछि बालविवाहपछि अब 20 वर्षभन्दा कम उमेरमै बच्चा पाउने समस्या, यो समस्यालाई चाहिँ चिर्नको निम्ति हामीले बाल क्लबहरू निर्माण गरेर महिला क्षेत्रमा अलिकता चाहिँ महिला तथा बालबालिका क्षेत्रमा पनि अलिकता चाहिँ जागरण ल्याउनुपर्छ भन्ने उद्देश्यले त्यता पनि हाम्रो प्लानिङ चाहिँ छ। हरेक स्कुलमा बाल क्लब निर्माण गरेर बाल विवाह कम गर्नको निम्ति 20 वर्षभन्दा उँधोको महिलाले बच्चा जन्माएको प्रक्रियालाई हामीले कम गर्नको निम्ति चाहिँ यतातिर पनि हामी लागिरहेछौँ। यो सबै चिजहरूलाई चाहिँ हामीले गण्डकी गाउँपालिकाले यतिखेर आवधिक योजनामा केन्द्रित भएर नै हामी आवधिक योजनामा केन्द्रित भएर नै अगाडि बढिरहेको स्थिति हो। यसमा अब अघि मैले भने पूर्वाधारमा हामीले 100 किलोमिटरसम्म 5 वर्षमा हामी निर्वाचित भइसकेपछि 5 वर्षमा चाहिँ स्तर उन्नति भएको सडक बनाउँछौँ है भनेर भनेका छौँ। त्यसै गरी रोजगारको स्थिति पनि हामीले यति रोजगार दिन सक्छौँ, हामीले 10-1 हजार मान्छेलाई रोजगारीको स्थिति सिर्जना गर्न सक्छौँ भन्ने टाइपबाट हामीले भनेका छौँ। अब गण्डकी गाउँपालिकामा अरू आय आर्जनको हिसाबले अब किसानको क्षेत्रमा, मजदुरको क्षेत्रमा पनि हामीले चाहिँ मजदुर स्वरोजगार कोष निर्माण गरेर मजदुरलाई चाहिँ हामीले यहाँ गाउँपालिकाबाट पनि एउटा कोषमा केही रकमहरू जम्मा गर्दै सहयोग गर्ने भन्ने टाइपबाट अगाडि बढिरहेछौँ। शिक्षा र स्वास्थ्यमा त हाम्रो ध्यान बढी नै केन्द्रित छ। यहाँ अब यो सबै कोही पनि विद्यार्थीहरू बाहिर स्कुल बाहिर हुनु हुँदैन, बालबालिकालाई स्कुल बाहिर हुनु हुँदैन भन्ने टाइपबाट हामीले चेपाङ होस्टेल, एउटा चेपाङ छात्रावास भनेरै बाहिर भएको सबै अनाथ बालबालिकालाई ल्याएर यहाँ हामीले स्कुल सञ्चालन गरिरहेछौँ। त्यसै गरी अब स्वास्थ्यको क्षेत्रमा पनि हामीले धेरै अब चाहिँ बच्चाहरू सकेसम्म घरमा नजन्मने गरी मैले अघि भनिसकेको छु, कसरी हुन्छ स्वास्थ्य सेवालाई चुस्त दुरुस्त पार्न पर्यो भन्ने हिसाबले हामी अगाडि बढिरहेछौँ। समग्रमा अहिले हामीलाई चिन्ता यो गण्डकी गाउँपालिका विकासको धेरै पछाडि परिरहेछ। हामी सबै एकजुट भएर गाउँ सभा, कार्यपालिका र सबै यहाँको जनसमुदाय पनि एक ढिका भएर अगाडि बढ्न पर्यो भन्ने हिसाबले लागिरहेछ। यो साथसाथै अहिले पछिल्लो चरणमा हामीले एउटा जनप्रतिनिधिबाट बाहिरै बाह्य रूपबाटै हामी सरकारी रूपबाट आउने एउटा सेवा सुविधा छँदैछ। हामीले आफ्नो आफ्नो व्यक्ति व्यक्ति रूपमा केही रकमहरू सङ्कलन गरेर हामीले गण्डकी योगदान कोष भनेर बनाउने र यहाँ कर्मचारी, शिक्षक, त्यसपछि जनप्रतिनिधिको एउटा कोष फन्ड बनाएर बालबालिका, असहाय बालबालिकालाई, अनाथ बालबालिकालाई पढ्नको निम्ति, स्वास्थ्यको निम्ति त्यता पनि सपोर्ट गरौँ भन्ने उद्देश्यले अहिले हामीले गण्डकी योगदान कोष पनि खडा गरेका छौँ। यसरी हेर्दाखेरि गण्डकीको विकासको बारेमा अझै तपाईँहरू जस्तोको पनि सुझाव आवश्यकता छ, यहाँको बौद्धिक मान्छेको आवश्यकता छ। त्यसै गरी स्वदेश मात्र होइन, विदेशमा बस्ने आम नेपाली अझै भनौँ गण्डकी गाउँपालिकावासीले यो बारेमा चिन्ता गरेर अगाडि बढ्ने गरी उहाँहरूको पनि साथ सहयोग अथवा त्यस्तो प्रकारको सुझाव आइरहेछ र गण्डकीलाई अगाडि बढाउन मद्दत पुग्छ भन्ने एउटा आशा चाहिँ छ।